सो आजको भिडियोमा म एक रातको लागि यो मसान घाटमा बिताउनेवाला छु। त्यहाँ देखाउँ त यो भिडियो सिडियो छोड।
भागेको मुलाहरू साले भिडियो।
सो गाइस, पहिला हामी गरौँ आज म बस्ने मसान घाटको टुर। मसँग छ आज एक plastic beautiful flowers for our beautiful भूतहरू, किनभने अहिले पट्टायो भने त म्याफेरि बेलुका त तर्साउँदैनन्, अहिले पट्टाउनु पऱ्यो नि त, फुलसुल दिने यसो। प्लिज नरिसाउ ल, आज मैले तिमीहरूलाई फुल लिएर आइदिन्छु, मलाई आज नतर्साउ ल भन्न पाइयो नि त। अगाडि बढौँ, यहाँ चाहिँ एउटा पुल छ, पहिला चाहिँ थिएन यहाँ पुल, यही पुल थियो पहिला, यस्तो भत्काइदिइसक्यो। यही पुल थियो पहिला, बगती खोला बगेर आउँछ यताबाट चाहिँ। सो गाइस हेरौँ यहाँ के छ, खपडा, एउटा फुल यता, एउटा फुल यता। ओए भूत आयो अगाडि यार क्यामेरामा। सो गाइस यसको अगाडि छ हाम्रो सेती खोला, सेती खोला हो यो चाहिँ। ठाउँ नै छ यहाँ पनि एउटा बस्ने, यहाँ पनि अब फुल फ्याँकिदिउँ। टुर गर्दै जाँदाखेरि मेरो अगाडि छन् गणेश भगवान्। सो गाइस यो चाहिँ हाम्रो गुरुङ र तामाङहरू अनि त्यस्तै मगरहरूलाई जलाउने ठाउँ होला यो चाहिँ। सो गाइस अब यो चाहिँ एकदम लास्ट प्लेस जहाँ चाहिँ तपाईँको बढी आएर जल्छ, यो नै हो चाहिँ लास्ट प्लेस। उता हेर्नुहोस्। यो मान्छे जलाउने ठाउँमा पनि मैले लेफ्ट राइट र पछाडि गरेर तिन ठाउँतिर फुल फालेँ। गाइस मलाई यताको स्मेलले अलिअलि टाउको अहिले दुख्ला जस्तो भइसक्यो, मान्छेहरू जलाएको स्मेलले चाहिँ अलिअलि अहिले टाउको दुख्ला जस्तो भइसकेको छ कि। सो गाइज पहिलो अप्सन चाहिँ हाम्रो यही नै हो बस्नको लागि ठाउँ। एन्ड गाइज एकदम सुरक्षित, पानी परे पनि ढुक्क केही नहुने एकदम ठाउँ। आज मैले मसान घाट च्यालेन्जमा अब के के लिएर आएको छु त भन्दाखेरि मसँग भएको सामानहरू यिनै पनि हुन् र दुई तिनवटा अझै छुटेको छ। सो पहिलो त छ मसँग हनुमान चालिसा, त्यहाँपछि छ अब फुलहरू, यो पोकामा बेसार, यो पोकामा नुन। सो गाइज अब चाहिँ हामी घाम ढलिसक्यो। म अघि हजुरलाई इन्ट्रो दिएको मेरो अहिले बोले जस्तो आवाज आयो त यार। सो गाइज पहिले लाइट अफ गरेँ। सो गाइज म चाहिँ डराएको छैन।
अच्छा।
अनि सुन्नु होला, यो भिडियो मेरो घरकाले देख्यो भने मलाई घरबाट लहर्छन् होइन, लहर्छन्। मैले बस हजुरहरूको लागि मात्र गरे हो, यस्तो कुराहरू म गर्दिनँ, मलाई कुनै रहर छैन होइन भूतहरूसँग आएर यहाँ कन्सर्ट गर्नलाई। होप आज चाहिँ भूतहरूको पनि स्याटरडे हो र तिनीहरूको होलिडे होला भन्ने कुरामा एकदम आशावादी छु म। मसँग बेसार छ, तिमी र म बेसार दलिहालौँ पहिला, ओके?
Okay, let's do it.
बेसार दलिहालौँ, मारेरै छाड्ने भयो गाइज यार। यो चाहिँ ल आऊ त, म तिमीलाई पनि दलिदिन्छु। यहाँ केही न केही त है, यहीँ है। यो भूत होइन गाइज, यहाँ के हो यार। यो पनि देखाइहाल है, भागिहाल्छ, नडराउ, यो हेर न भागिहाल्छ अलिकति। गाइज यो पोइन्टमा आएर हामी अगाडि बढ्नै सकेनौँ र अर्को साथी नआइन्जेल चाहिँ हामीले अब कुर्ने डिसिजन गऱ्यौँ। अहिले चाहिँ हामी कुरिरहेछौँ यहाँ, हाम्रो एकजना अझै पनि साथी आउँछु भन्नुभएको छ।
अनिल सनिलहरू कहाँ छन् त?
That's why एक्लै हामी दुईजनालाई मात्रै एकदम एकदम गाह्रो भयो।
अनिल।
फाइनली अब हाम्रो अर्को साथी पनि आइसक्यो। अब चाहिँ अलिकति भए पनि झन् हाम्रो कन्फिडेन्स चाहिँ अझै माथि पुग्यो। हामी पुल पनि कट्यौँ। अब हाम्रो मेन भिडियो बल्ल सुरु भयो। अलिकति मनमा डर पनि बल्ल लाग्न लाग्यो। मदौरी घाट श्री नर्मदेश्वर आश्रम। सो यहाँ चाहिँ आश्रम पनि छ, आश्रम अलिकति पारी नै छ, आश्रम चाहिँ अलिक पारी नै भयो र आश्रमको वारी चाहिँ यता सबै घाटै हो, सबै घाट हो।
सो गाइस अहिले म चाहिँ ठ्याक्कै खोलाको यतापट्टि छु, जहाँ चाहिँ खोला तलपट्टि गयो भने चाहिँ मान्छे जलाउने ठाउँहरू छ, जहाँ चाहिँ हामी अघि नै गइसक्यो, हड्डीहरू हेरिसक्यो। म अब फेरि जान चाहन्न त्यहाँ, फेरि जान म चाहँदै चाहन्न त्यहाँ, म अब माथि नै बस्छु। हामी अब हाम्रो मेन भनेको एउटा लोकेसन खोज्ने जहाँ चाहिँ हामी बसौँ, र अब मेन हामीले खोज्ने भनेको चाहिँ दाउरा। नाइट स्टे हान्नु परेन यहाँ, आगो बाल्ने हल्का रमाइलो यसो यो त गर्नु पर्यो नि त। सो गाइस पहिला एउटा ठाउँ खोजौँ बस्ने, त्यहाँपछि चाहिँ दाउरा खोजौँ आगो बाल्नको लागि। जाउँ अगाडि बढौँ। गाइस त्यहाँ सेतो देखाउँ, त्यता देखाउँ,
ओए के हो तँ? हाँ?
खुट्टै काम हो त यार, खुट्टै काम हो मेरो त यार।
ओए
साँच्ची जाने हो गाइस, मलाई गाली नगर्नु तर भाग्न मन लागिरहेको छ यार मलाई, यस्तो खुट्टै कामिरहेको छ मेरो, भाग्न पाइँदैन। जाउँ अब। क्या बोर्ड पो रहेछ यार यो
ए झकास।
गाइस, यो लाइट चाहिँ घरिघरि आफै एकदम मधुरो हुने नि भइरहेछ। अब कति बेर टिप्छ यो लाइट थाहा छैन, यो लाइटकै भरोसामा आज हामी रात बिताउने नै हो। प्रतीक्षालयमा कोही बसे जस्तो नि देखिरहेको यार घरिघरि। हो यो प्रतीक्षालय अगाडि जुनमा चाहिँ हामी आज बस्नुको लागि अलिकति हाम्रो आँखा गाडिरहेको छौँ, त्यहाँ चाहिँ यसरी बत्ती निभाउँदाखेरि चाहिँ कता कता कालो कालो देखिरहेको छ कि, यसरी बाल्दाखेरि त अब कोही छैन होइन। म चाहिँ हजुरहरूलाई फेरि अलिकति टुर दिन्छु रातिमा। जिग्रे वाले हे हम, हाम्रो पनि मुटु छ होइन। अगाडि जाउँ, म चाहिँ हजुरहरूलाई यहाँ अगाडि एउटा ठाउँ छ, यो ठाउँ चाहिँ देखाउन जान्छु। भूतै आउँदैन यार, अब आफै तर्साउनु परेन। सो गाइस यो पनि नजिकै, यो खोला नजिकै मान्छे बस्ने, यहाँबाट पनि यसो लुप्त मजा उठाउँदै यता सर र यता हेर्ने ठाउँ नै बनाएको रहेछ यो। चाहिँ एउटा प्रतीक्षालय, यसमा पनि लगभग जोगी बाबाहरू बस्नुहुन्थ्यो होला पहिला। यहाँ चाहिँ यसरी आगो सागो बालेको उसहरू छ। हामी पनि के यहाँ आगो बाल्न सकिन्छ त? योभन्दा पहिला म हजुरहरूलाई गणेश भगवान्लाई दर्शन गराउँछु। योभन्दा अगाडि यहाँ अलिकति अगाडि हुनुहुन्छ गणेश भगवान्, गणेश भगवान्को दर्शन गर्न जाउँ पहिला। गाइज मैले भर्खरै अलिकति कता कता मान्छे कराए जस्तो आवाज सुने है, कसम कसम। तिमीहरूले सुन्यौ? सुन्यौ तिमीहरूले?
अँ, साउन्ड त आइरहेछ।
सुन्यौ तिमीले? मेरो त्यस्तो हेलुसिनेसन भएको हो कि साँच्चीकै? मैले त कसम त्यस्तो सुने जस्तो लाग्यो। गणेश भगवान् थिम गएर बसौँ, शरण लिउँ पहिला, अनि and our one and only आजको चाहिँ एकदम जुनमा चाहिँ यसरी बसेर चाहिँ रात कटाउन सकिन्छ त्यही ठाउँमा छु म चाहिँ, हाम्रो गणेश भगवान्। आज हजुरकै कृपाले आज हाम्रो यो भिडियो बनाउन सफल गरिदिनु होला प्लिज। एउटा ठाउँ खोजिहालौँ, त्यसमा आगो बालिहालौँ। सिधा यहीले तर्साइदियो यार मलाई यार,
हवा निकल गई।
के अरे तर्साउने मलाई, के अरे तर्साउने हामीलाई। आगोको लागि दाउरा खोज्नलाई पहिला।
रातभरि आगो बाल्नको लागि अब हामी खोज्दै थियौँ दाउराहरू र भेट्टाउन पनि सजिलै भेट्टायौँ।
यति भएपछि हाम्रो अब रात कट्छ क्या अब केटा हो, यतिले हुन्छ।
हुँदैन हुँदैन, अलिक खोज।
अब रातभरि बाल्नको लागि थोरै दाउराले के पुग्नु र फेरि लाग्यो हामी दाउरै कलेक्ट गर्नलाई।
ठिक जाउँ हामी आफ्नो गन्तव्यतिर। माथि चाहिँ यहाँ छ एउटा, अलिकति माथि नै रहेछ, आऊ जाउँ। उयो यहाँ सिसा पुताले है जानु छ।
ए भोसडी खुसी भी देख।
गाइस कता कता कोहीले हेरेको जस्तो त एकदम नर्मल फिल हुँदो रहेछ यार, जति बेला पनि।
एकदम राम्रो छ, हिँड्नुपर्छ यहाँ, हर कदममा खतरा छ यहाँ।
सो गाइज, हामीसँग दाउरा बाल्नको लागि प्लास्टिकै नभएर हामीले लेज खोलेर लेज सकाएर लेजकै प्लास्टिकले आगो बालिदियौँ।
हामीले चाहिँ भूतको अड्डामा आएर भूतलाई च्यालेन्ज गरिरहेको छौँ। यहाँ आगो बाल्यो अब त आइज भनेर च्यालेन्ज गरिरहेको छौँ। फाइनली आगो बल्यो, एक खुसीमा एक डान्स हान्यौँ न त।
है खासाला व्यापार करोड ला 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 गफ छमेला सोरुम ठमेला डिस्को क्लब।
सुन्यौ? सो गाइज, अहिले चाहिँ एकदम 12 बजिरहेछ, लगभग यो 12 बजेको रातिमा हामी यहाँ आगो बालिरहेछौँ। अलिकति निन्द्रा लाला जस्तो पनि भएछ, तर मनको डरले निन्द्रा आगो पनि भागिरहेछ कि। कता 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 मान्छेहरू करा जस्तो आवाज, यो कानले यत्तिकै सुनेको हो कि त्यो रियल हो कि दिमागले बनाएर सुनाइदिएको हो कि, I don't know यार।
आगो बालिसकेर र खाजा खाइसकेपछि हामीले नियरली 1:30 बजेसम्म मात्र फ्री फायरै खेलेर बस्यौँ। कति रमाइलो। र त्यो समयमा हामीलाई भूतहरूको कुराबाट बाहिर निस्किएर आफ्नो मन भुलाउने एक मात्र माध्यम मिल्यो यो गेम।
हेर त्यसरी म आगो बाल्दै बसिरहेको, मलाई भने डर लागिरहेछ, यिनीहरू सुतिसके। यिनीहरू पनि यसरी भुस पऱ्यो भने सुतिसके। यहाँ आगो अब बालिराख्नु पऱ्यो, नत्र भए राति तपाईँले तर्सिन्छ हामी। त्यही भएर पालै पालो सुतौँ भनेर दुईजना सुते, म फेरि यहाँ आगो बाल्दै बसिरहेको।
2:30देखि 3 बजेको राति हामी मसान घाटमा कुनै क्लबबाट पार्टी गरेर आएर सुते जसरी भुस भएर सुतिरहेका थियौँ।
सो गाइज यार, पुरी राति राति ध्वस्तै भयो यार, सुत्न पनि पाइएन। कता कता साउन्ड आए जस्तो सुनिरहेको छ यार। म त निन्द्रा पनि लाने यार, झन् पाली पाली गर्ने भनेको। फेरि कता कता के हो यार, यहीले त अल्छाइरहेको छ यार उहीबाट यार। उता अरू पनि सुतेछ, त्यो झाडो झाडो भयो यार। एक्लै हेरिरहेको छु यहाँ लाइट बालेर यार, डरले मर्नु भयो। So guys, good morning, good morning from Masan Ghat. First time यस्तो भन्नुपर्छ अब तपाईँहरूको लागि नै हो, गुड मर्निङ फ्रम मसान घाट होइन। केटाहरू अझै सुतिरहेछन्। अब चाहिँ जम्मा मात्र नियरली त एकदेखि 1.5-2 घन्टा जति मात्र बाँकी होला। कति घन्टा बाँकी छ? 5:22 भइसकेछ, 5:22 भइसक्यो। अब मेन त अझ राति अब हामी 3 बजीतिर के कस्तो हुँदो रहेछ हालचाल भन्ने भनेको भुस परिएछ क्या, भुस। यस्तो कुम्भकर्णको सन्तान त छन् अनि म मेन भइहालेँ। त्यहाँपछि यहाँ अब यी दाजुभाइहरू यहाँ सुतिरहेछन्। के हो यसले त अनि राति त अर्कै लाएर सुत्यो, राति त अर्कै लाएर सुतेको थियो त। ए म्याको राति नै फेरि होला। सो गाइज, बिहानमा अझै उज्यालो भइसकेको छैन। बिहान भएपछि चाहिँ अहिले बिहान भएपछि चाहिँ बरु खासै त्यस्तो डर चाहिँ लागेन है मलाई अहिले चाहिँ। अन्त बिहान भएपछि डर लाउँछ, बिहान भएपछि डर लाग्छ। 5:30 बजे, 5:30 हुन लागिसक्यो, अहिले डर लागेर हुन्छ भन्नु। राति आएर मुला छमिया किस्कन्डी छमियाहरूले चाहिँ आएर चुम्बाचाटी गरे जस्तो लाग्यो यार। कस्तो त वाक आउला आउला जस्तो भयो कि बिहान बिहान लास्ट चिसो पनि त्यस्तै भयो, पेट गुड्र गरेर हुन त अब बेलुकाको खानाले पनि होला। मासु भात घरको मासु भात छोडेर आएर यहाँ चाउचाउ र पानी खाएर सुत्या हो। अब के भन्नु त्यहाँ अन्त यहाँ पेट कस्तो गुडगुड गरे यार म्यागुरी। And this is 5:55। Finally रात कटिसक्यो। अब उज्यालो पनि अलिअलि लगभग उज्यालो हुन लागिसक्यो। मेरो फेस देखिने गरेर उज्यालो भइसक्यो।
र गाइस मोबाइलमा नदेखियो होला, तर
हजुर।
छ बजेर 21 मिनट गइसक्यो। र फाइनली अब चाहिँ हामीले यो मसान घाटलाई चाहिँ बाई बाई भन्ने बेला आइसक्यो। र finally we are leaving from here. So guys, अब यहाँ 6:21 भइसक्यो, हामीलाई 7 बजे त आफ्नो जबमै जानुपर्ने हुन्छ। That's why अब हामी केही पनि टाइम ढिला नगरिकन, हाम्रो थोपडा बेरोजगार जस्तो भए पनि हामी सबै जबमा छौँ। That's why अब 7 बज्नुभन्दा अगाडि चाहिँ हामी जबमा पुग्नुपर्छ। That's why निस्किन्छौँ र यहाँ बसेर पनि काम छैन, अब रातभरि त भूत आएन, अब आएर ग्यार छ होइन, उज्यालो भइसक्यो। अनि गाइज अगाडिको भिडियोमा एकदम धेरै माया गरेर चाहिँ मलाई एकदम सपोर्ट गरेर अझै यो भिडियो बनाउन बाध्य बनाउनु भएको थियो। अझै यसरी नै माया सपोर्ट देखाउँदै गर्नुहोला। अझै योभन्दा दामी दामी कन्टेन्टहरू म हजुरहरूलाई लिएर आउँछु। बस हजुरहरूको माया मलाई चाहियो। Thank you so much, thank you so much. Keep loving, keep supporting. Thank you so much guys, love you all.